काठमाडौँको इतिहास, मञ्जुश्रीको तरवारले काटेको ठाउँ चोभार जलविनायक मन्दिर र यसमा रहेको पार्क घुम्न जाने होइन त साथीहरू। यो गुफा के हो, कस्तो ठाउँमा छ र रमाइलो पलहरू, यो चोभारको बारेमा केही दृश्यहरू हेर्नको लागि जाने होइन त हामीसँग? ल आउनुहोस् है त साथीहरू। ओके, अन्तिमसम्म रहनु।
हेलो एभ्रिवान, न्यानो नमस्कार सबैलाई। आज हामी कहाँ जानु लागेको छोरी? चोभारसम्मको यात्रामा सँगसँगै रहनुपर्ने हुन्छ। Okay, let's go. यो चाहिँ हाम्रो दरा, यो चाहिँ एकान्त कुनाको रोड हो। अगाडि चाहिँ एकान्त कुना चोक, तल चाहिँ ड्राइभिङ सेन्टरहरू पनि छ, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ चोभार पुग्नै लागेको अवस्था। यो तल रहेछ जलविनायकको मन्दिर है, घाटहरू पनि छ यहाँनिर चाहिँ साथीहरू। अनि यो साइडको चाहिँ के हो, ठुलो अफिस पार्किङ जस्तो छ। यो चाहिँ सायद हुनुपर्छ तराई मधेस द्रुत मार्ग छ नि, फास्ट ट्र्याकको बन्दरगाह होला सायद। यो चोभारमै बन्दरगाह बन्छ भन्ने सुनेको थिएँ। यो चाहिँ बागमती बगेर गएको नदी। यो चाहिँ सायद फास्ट ट्र्याक यहीँबाट बन्दैछ कि, सानो ट्र्याक छ यहाँनिर चाहिँ है। र यो चाहिँ साथीहरू चोभारको पुलबाट भिडियो बनाउँदैछु म। अनि यो चाहिँ मञ्जुश्रीको तरवारले काटेको भनेको यो चोभारको गल्छि चाहिँ यही नै हो होइन। पहिलाको पुरानो झुलुङ्गे पुल चाहिँ यहाँ यसरी छ, हेर्न सक्नुहुन्छ। काठमाडौँ उपत्यका चाहिँ एउटा तलाउको रूपमा रहेको र मञ्जुश्रीले चाहिँ तरवारले काटेको हेर्नुहोस् है, वारिपारिभित्र एकदम ढुङ्गा चट्टान छ होइन। यहाँबाट चाहिँ खोलेको भन्ने कथाहरू चाहिँ हामीले स्कुलमा पढ्थ्यौँ, आज चाहिँ हेर्न पाइयो यो पुलबाट। यो चाहिँ पुल हो, पक्की पुल बनेको छ यो माथिबाट। र यो मेन मन्दिर परिसरमा चाहिँ अब नियम विपरीत काम गर्नु पनि भएन होइन। यो चाहिँ जलविनायक मन्दिर हो चोभारको। यहाँ चाहिँ भिडियो फोटोको लागि मनाही रहेछ।
चाकु हुन्छ है, यसलाई चाहिँ यो मरी भन्छ।
भ्यायो भने चाहिँ आउँछु भन्नुभएको छ। फ्यामिली नै हो जस्तो लाग्यो। खाना भयो नि सरलाई दिन्छु नि। त्यो त आउनु परिहाल्यो नि। चाँडै चाँडै जाने 4 बजी। होइन, पानी चलाउनुहुन्छ केही फरक पर्दैन, 1.5 घन्टामा त जान्छ। सोधे हेर्नु न, नभए के को लागि।
हेलो साथीहरू, यो पार्कमा भित्र जानको लागि चाहिँ टिकट लाग्ने रहेछ। यहाँबाट टिकट लिनुपर्ने रहेछ। हामीले चाहिँ बाबा छोरीले टिकट लिइसक्यौँ, अब जाउँ भित्र, चेक इन आउट। के हो छोरी, हाई अल्छी लाग्यो? रमाइलो छैन? के हाई गरे त? आउनु सक्दैन? तान्नुपर्छ? सक्छ, माथि चढेर उफ्रन। ऊ माथिल्लोबाट आउन त, माथिल्लो सजिलो छ त्यहाँबाट। अँ हो, त्यहाँबाट आऊ स्लोली आऊ न, यहाँ बसेर बस्नुपर्छ भने। यो चाहिँ गल्छि हो, मञ्जुश्रीले काटेको चोभारको गल्छि। त्यहाँबाट पानी गइरहेछ। यो उता पनि डाँडा छ, अनि यो यता पनि डाँडा छ। ल है त साथीहरू, अघि पनि खाजा त खाएको है, तर मलाई चाहिँ चित्त बुझ्दैन के, घरबाट इस्कुस उसिनेर लिएर आएको छु। यो डाँडामा बसेर खानु कम्ता रमाइलो हुँदैन। तिमी चाहिँ इस्कुस नखाने? अम्बा खाने? ल अम्बा खा, मिठो हुन्छ उसिनेको इस्कुस।
अनि मैले पनि सेम लगाएको हो त।
वनभोज खाएको होइन त आज हामीले। गुफा चाहिँ त्यहीँ रहेछ। यहाँ चाहिँ टिकट लाग्छ अरे है, निकै लामो छ अरे यो गुफा। टिकट काटेपछि मात्रै सायद चाबी खोलिदिनुहुन्छ। अनि यहाँ छेउमा पहिरो गएको रहेछ, डर लाग्दो छ। यहाँ बारबेर पनि छैन, केही व्यवस्थित छैन है। गुफाकै छेउमा हेर्नुहोस् पहिरो गएको।
यो तल जाने बाटो पनि रहेछ पहिरो गएर। ल यहाँनिर पनि रहेछ साथीहरू गुफा चाहिँ, नयाँ गुफा अरे यो चाहिँ, न्यू केभ भनेर लेखिया छ त्यहाँभित्र। यहाँबाट पसेर कहाँ निस्किने हो त्यो चाहिँ थाहा भएन है। गुफा चाहिँ यस्तो छ है। गुफा पनि कति ठाउँ हो यहाँनिर त। ल यहाँ चाहिँ व्यवस्थित नै रहेछ, सिँढी बनाइएको रहेछ, बाटै बनाइएको रहेछ। यो चाहिँ आज बन्द छ है, टिकट काटेको भए खुल्थ्यो होला सायद। टिकट काट्नुपर्ने रहेछ गुफाको लागि चाहिँ। बाघ गुफा रे यो चाहिँ। कहीँ कतै चाहिँ निर्माण पनि भइरहेको रहेछ। पिकनिक स्पटमा चाहिँ पानीको व्यवस्था पनि रहेछ सायद, यहाँ धारा जोडिएको देखियो। ल त साथीहरू, आजको चोभार घुमाइ पनि लगभग सकियो है। यहाँसम्म अन्तिमसम्म भिडियो हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट डेस्टिनेसनको साथमा भेट्नेछौँ। आजलाई चाहिँ टेक केयर, शुभ दिन। भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गरिरहनुहोला है त साथीहरू। पुरानो पुल चाहिँ यहाँनिर रहेको छ, पक्की पुल चाहिँ अहिले तल बनेको छ साथीहरू। यो चाहिँ झुलुङ्गे पुल, पक्की भनेको चाहिँ सिमेन्टको। मेरो छोरी चाहिँ पक्की पुल भनेको नि के हो थाहा छैन अरे,